नेपाल ट्युब अस्ट्रेलिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म यहाँहरूलाई नेकपा एमाले पार्टीका केन्द्रीय सल्लाहकार, चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का संयोजक देवी ज्ञवालीसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार,
नमस्कार।
कस्तो हुँदैछ निर्वाचनको तयारी?
क्रमशः रफ्तारमा अगाडि बढ्दैछ।
अनि योचोटि त प्रचण्डलाई नै बोकिदिनु भयो होइन?
मेरो पार्टीले जे फैसला गर्यो त्यसलाई कार्यान्वयन गर्ने म एउटा इमान्दार कार्यकर्ता हुँ र त्यो निर्णय, पार्टीको निर्णय अनुरूप नै मैले उहाँलाई पनि लिएर जाने जिम्मेवारी मसँग पनि आइपर्यो।
जनताले पार्टी हेरेर भोट गर्दा रहेछन् कि व्यक्ति हेरेर गर्दा रहेछन्?
दुई तीनवटै पक्ष छ। पहिलो कुरो त पार्टीको स्ट्रेन्थ के छ त्यो पनि हेर्छ। भोलि त्यो पार्टीले जितेर गएर काम कति गर्न सक्ला, उसको नेसनल शक्ति कस्तो छ, भोलि सरकार बनाउन सक्ला कि नसक्ला त्यो पनि हेर्छ। अर्को कुरो व्यक्ति कति इमान्दार छ, सिन्सियर छ, जिम्मेवार कति छ भन्ने कुरा पनि मान्छेहरूले हेर्दो रहेछ।
एउटा पार्टीको नेतालाई पार्टी ठुलो हुन्छ कि नैतिकता अनि जनता ठुलो हुन्छ?
होइन, मूलत सबभन्दा पहिलो त जनता नै हो। एक जनताको हितसँग अनि व्यक्तिगत हितहरू जोडिने कुरा हुन्छ। त्यसैले पहिलो कुरो त जनता भन्दा ठुलो अरू कोही पनि हुन सक्दैन।
अब भरतपुरमा लगभग 12-13वटा वडा छोडेर बाँकी सबै क्षेत्र नम्बर 3 मा छ।
हो
भरतपुरका जनता जसले तपाईलाई रुचाइएर भोट हालेको थियो नि, जो रेणु दाहाल भन्दा तपाईँ ठिक छ भनेर, अब ती जनताहरूमा तपाईँ फेरि रेणु दाहालको बुबा अथवा तपाईँकै शब्दमा भन्नुपर्दाखेरि मेरो लडाइँ प्रत्यक्ष प्रचण्डसँग थियो भन्नुहुँदा अब त्यही प्रचण्डलाई भोट माग्न जाँदाखेरि पार्टी भन्दा नैतिकताले केही असर गर्छ?
हो हो। अब यस्तो छ, मूलभूत कुरा इतिहासमा यस्ता घटना दोहोरिँदो रहेछ। म तपाईँलाई दक्षिण अफ्रिकाको एउटा घटना देखाउन चाहन्छु। नेल्सन मण्डेला डी क्लार्कको विरुद्ध लड्नुभयो, गोराशाही विरोधी आन्दोलनमा लाग्नुभयो, भिड्नुभयो। अन्तत 27 वर्ष दुःख कसले दियो? डी क्लार्कले दियो, गोराशाहीले दियो। उहाँलाई जेल हाल्यो, अनेकौं खालको यातना दियो। तर जब परिवर्तनको कुरा आयो अनि त्यही दुःख दिने, त्यही उहाँलाई 27 वर्षसम्म जेल राख्ने, चरम यातना दक्षिण अफ्रिकीहरूलाई मार्नेहरूलाई नै पछि उहाँ नेल्सन मण्डेला राष्ट्रपति बन्नुभयो र डी क्लार्क उपराष्ट्रपति बन्नुभयो। किन भन्दाखेरि नेसन हितमा। अब त्यो एउटा सानो हिसाब, सधैँभरि विद्रोहमा रह्यो, बाहिर रह्यो भने अरूहरूले उसलाई उक्साउने भयो, त्यसलाई बोक्ने भयो। त्यसैले राष्ट्रिय हितमा डी क्लार्कलाई समेत नेल्सन मण्डेलाले साथमा लिएर जानुभयो। अब यसैले मैले हाम्रो ठाउँमा हिजो म हाम्रो पार्टीको एकता भएको थिएन, हाम्रा बीचमा धेरै मतभिन्नताहरू थिए। त्यो स्थितिसँग प्रचण्डैसँग लडेको हुँ। प्रचण्ड एक्लै होइन, अझ त्यसमा शेरबहादुर पनि जोड्नुहोस्। एक्लै त म प्रचण्डजीलाई उहिले त्यो अघिल्लो चुनावमा पल्टाएकै हो, दुइटै मिल्दा नि पल्टाएकै हो, मैले जितेकै हो होइन। तर उहाँहरूले जुन ढङ्गले मतपत्र च्यात्नुभयो, यो लोकतान्त्रिक प्रणालीका हिसाबमा सबैभन्दा नराम्रो काम भयो। अब यो कुरा मलाई त मैले भनेर मात्र भएन, स्वयं जसले गर्नुभयो उहाँहरूलाई पनि अहिले ग्लानी भएको छ, उहाँहरूले क्षमा माग्नु भएको छ। सार्वजनिक ढङ्गले नै हाम्रो तर्फबाट नहुनुपर्ने काम भयो। बेठीकै एउटा लोकतान्त्रिक प्रणालीमा ज्यादै दुर्भाग्यपूर्ण घटना घट्यो, त्यो घटना अब कहिल्यै नदोहोरियोस् भनेर स्वयं प्रचण्डले नै त्यो घटनाप्रति पश्चाताप गर्नुभएको छ, त्यो घटनाप्रति आफूले खेद व्यक्त गर्नुभएको छ। आफ्नो साइडबाट नराम्रो काम गरियो भनिकन उहाँले स्वयं नै आत्मसात गरिसकेपछि अब मेरो साइडबाट एकछिन हेर्नुहोस् त, अब त्यो मैले उहाँपट्टि घृणा राखौँ, म मेयरमा जान सक्छु र अब म मेयर त जो जस्तो तरिकाले भए पनि रेणुजी मेयर त हुनु, त्यो त रिजल्ट परिवर्तन हुँदैन। अब के मैले उहाँप्रति द्वेष राखेर, उहाँप्रति भिन्न भावना राखेर मैले उहाँ मेरो ठाउँमा म पुग्न पाएको भए एउटा कुरा हुन्थ्यो। अब त्यो त रिजल्ट त अर्को त हुनेवाला छैन, तर यति हो इतिहासमा एउटा गलत नजिर स्थापित भयो। अब आगामी दिनमा यस्ता कुराहरू नहुन् भन्ने कुरा भइसकेपछि शरणको मरण गर्न म चाहन्न र बैगुनीलाई गुणले मार्नुपर्छ। नेपालको राजनीतिमा सधैँभरि प्रतिशोध लिएर प्रतिशोधको राजनीतिले हामीलाई हिंसातिरै फर्काउँछ। हामी हिजोको हिंसाबाट आत्तिँदै शान्ति वार्ता हुँदै शान्ति वार्तामा ल्यायौँ नि त। अब हिजो 14-17 हजार मान्छे मारिएको कुरा गरियो।
कुरा त मैले माने, अनि उहाँको अब बानी पनि छ एउटा बोली चेन्ज गरिराख्ने भन्ने उहाँलाई त्यो आरोप पनि छ। अब जुन बेलामा यहाँले भन्नुभयो प्रचण्डले यसरी अब एउटा भिडियो पनि बाहिर छ, उहाँले बाहिर उसमा प्रेस मिटिङमा पनि भन्नुभएको थियो सिक्री बाँड्दै हिँडेर जुन ऊ गर्नुभएको थियो भन्ने त्यो रेकर्डेडै छ। त्यो कुरा अहिले नहोला भन्ने कुरामा कतिको सावधानी हुनुहुन्छ?
यस्तो छ, हामी अब अहिले हामी साथमा छौँ। अब हिजोको घटनाबाट उहाँहरू के गर्नुभयो भने त दुईटा पार्टी खास गरी नेपाली काङ्ग्रेस र माओवादी मिल्नु, मिलेर कति ठाउँमा 55 ठाउँमा मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षमा उहाँहरूको मोर्चा भयो। त्यो मोर्चा हुँदा प्लस कसले लियो त उहाँहरूसँगको एकताबाट भन्दा सबभन्दा धेरै फाइदा कङ्ग्रेसले लियो। 49 ठाउँमा झन्डै उहाँहरूले जित्नुभयो, 3-4 ठाउँमा भरतपुर र अरू केही ठाउँमा मात्रै माओवादीलाई भयो। अनि उहाँहरूलाई के अनुभूति भयो भन्दा कङ्ग्रेससँग रिजल्टमा मिलेर जाँदा त उहाँहरूका उपप्रमुखहरू जो उहाँहरूको भागमा परेका थियो धेरै, त्यो त जित्नु पर्ने थियो, त्यो इमान्दारिता उहाँको साइडबाट भएको देख्नु भएन। अनि त्यसपछि उहाँहरूभित्र पनि रिथिङ्किङ भयो। एक, हामीले जोसँग गठबन्धन गर्यौं त्यो चाहिँ राम्रो गरेनछौँ भन्ने भित्रैदेखि उहाँहरूलाई पनि अनुभूति भयो। यतापट्टि हाम्रो साइडमा किन मिल्यौँ त भन्ने प्रश्न जहाँसम्म गर्नुहुन्छ, हाम्रो देश 70 वर्षको इतिहासदेखि अस्थिर भयो। कुनै पनि प्रधानमन्त्रीले निर्वाचित 5 वर्षको लागि हुन्छ। यता आइसकेपछि हेर्ने हो भने कुनै पनि 7 सालदेखि यता हेर्नुहोस्, कुनै पनि प्रधानमन्त्री 5 वर्ष सत्तामा रहन सक्नु भएन। कोही 3 वर्ष।
तर बहुमतको सरकार त बन्यो नि काङ्ग्रेसले,
के कङ्ग्रेसले, स्वयं कङ्ग्रेसले पनि बहुमतको सरकार बनाए पनि उहाँहरूले टिकाउन सक्नु भएन, आफ्नो सरकार आफै ढाल्नुभयो।
त्यसमा त जनताले त बहुमतको सरकार बनाऊ भनेर पठाएकै हो नि। त्यो पठाउँदा पनि अहिलेको वाम गठबन्धनले कसरी भोलि बहुमतको सरकार हुँदा पनि सरकार ढल्दैन भन्ने
हो होइन, हामी यही कुराबाट इतिहासबाट शिक्षा लियौँ त। कङ्ग्रेस त कमजोर भयो नि, आफ्नो सरकार आफै ढाल्नुभयो, पछि पनि 56मा पनि बहुमत प्राप्त गर्नुभयो। उहाँहरूले त राम्रा कामहरू त अगाडि बढाउन सक्नु भएन। नसकिसकेपछि हामीलाई अहिले के अनुभूति भयो भने हामी एमाले ठुलो पार्टी बन्ने कुरामा सिङ्गल लड्दा नि ठुलो पार्टी बन्ने कुरामा शङ्का थिएन, छैन पनि। तर हामीलाई के लाग्यो, हामीले स्थिर सरकार भएन भने भोलि फेरि माओवादीलाई उहाँहरूले प्रयोग गरिदिनु भयो भने त बिग्रिन्छ, स्थिर सरकार हुँदैन, अस्थिरतातर्फ जान्छ। एउटा कुरा यो। दोस्रो, नेपाली जनताको दोस्रो भावना छ कि नेपालका कम्युनिस्टहरू मिलुन्। टुटफुट जो 19 सालबाट टुटफुट र विभाजनको कुरा भयो,
भनेपछि त यो वाम गठबन्धन भन्दा पनि माओवादी चाहिँ उता गएर मिलिदिन्छ कि भन्ने डर बढी एमालेमा।
होइन, दुईटै कुरा छ। यतापट्टि त यो विगतबाट देख्यौँ नि त हामीले केपी ओलीले राम्रो सरकार सञ्चालन गरिरहनु भएकै थियो, देशभक्तिपूर्ण आन्दोलन चलाउनु भएकै थियो। त्यस्तो नाकाबन्दीका बावजुदमा पनि राष्ट्रिय अस्मिताको रक्षा गर्नुभएको थियो। तर त्यही सरकार टिकेको भए नेपालले प्रगति त धेरै अगाडि बढ्थ्यो नि त। ढल्यो, हाम्रा कामहरू अधुरा रहे, अपुरा रहे। जनताको बीचमा जुन काम गरौँला भनेर हामीले सोचेका थियौँ त्यो पुरा हुन नसकेको कुरा त यथार्थ हो नि। यसबाट हामीले शिक्षा लिनु पर्दैन र पर्छ नि, हो। हामीले त्यो शिक्षा लियौँ एक। दोस्रो, हामीले के शिक्षा लियौँ भने कम्युनिस्टहरूको टुटफुट जो विगतमा भयो, जनता नेपालको 62-63% मतदाता वामपन्थीप्रति, कम्युनिस्टहरूप्रति झुकाव राख्छन्। यो दक्षिण एसियामा मात्र होइन, मलाई लाग्छ नेपालका कम्युनिस्टहरू जति जनमतमा पपुलर छन् सायदै अन्त होला अब यो नेपालको भूभौगोलिक बनावट र यहाँको भू धरातलीय जुन यथार्थता छ, यो यथार्थलाई हामीले आत्मसात त गर्न पर्यो। त्यसैले एकापट्टि हामी महसुस गर्दै पार्टी एकता समेत बनाउने कुरा, पार्टी एकता संयोजन समिति जो केन्द्रबाट निर्माण गर्यो र त्यो एकता संयोजन समितिले नै के गर्यो त भन्दा यो मोर्चा बनाएर जाने क्रममा उम्मेद्वारहरूको छनौट गर्यो। एउटा पार्टीले टिकट दिएको होइन नि अहिले।
म यो भरतपुरमै फर्किन चाहेँ।
हजुर
भरतपुरको त्यो बेलाको जुन घटनाक्रमबाट भरतपुरको स्थानीय निर्वाचन गुज्रियो नि, त्यसलाई अहिलेको परिस्थितिमा समीक्षा कसरी गर्नुहुन्छ?
होइन, त्यो एउटा दुर्भाग्यपूर्ण घटना हो जो
अब रेणु दाहाललाई यहाँले भन्नुभएको जस्तै कुनै एकान्त कुनामा गयो भने त्यही बारेमा गर्दाखेरि अब चाहिँ उनी ढुक्क हुन पाए होइन?
होइन। मैले अब उनी त रिजल्ट जुन पाएन, जसरी भएन निर्वाचन
यहाँले भन्नुभएको थियो नि, के अरे उनले मैले क्या अपराध गरेर चुनाव जितेँ भन्ने उनको मनमा कता कता
होइन, उनीभित्र होला, तर अहिले पनि छ नि हुने मसँग भेट्दा
अब त उनले माफी पाए
होइन। तपाईँले के गर्नुहुन्छ अब मसँग अर्को विकल्प
होइन? अब त उनीलाई जे थियो त्योबाट उनी त ढुक्क भयो नि।
होइन। ढुक्क भन्दा नि पश्चाताप त हुन्छ नि, म गलत तरिकाले आएको भन्ने कुरालाई उहाँलाई नै थाहा छ, उहाँ आफै म ठिक तरिकाले आएकी हुँ भन्ने कुरामा त उहाँलाई थाहा छैन। अब तर अब यो पास्ट, यो बितेको, बुद्धिमानहरू विगतबाट शिक्षा लिन्छन्।
तर यो राजनीति चाहिँ रोचकको हुँदो रहेछ है,
रोचक मात्र होइन, घोचक पनि हुन्छ।
हो घोचक पनि। अनि राजनीतिमा कोही स्थायी मित्र हुँदैन, कोही स्थायी शत्रु हुँदैन भन्ने पनि भरतपुरको यही काण्डले उभ्यायो। मतपत्र जसले च्यात्यो त्यसैसँग अँगालो हालेर फोटो मैले फेसबुकहरूमा उसहरूमा
अब आउनुभयो त्यो भाइ, मलाई थाहा थिएन, म उभिरहेको थिएँ, उहाँले सेटिङ गर्नुभएछ, पछाडि एउटा मोबाइलमा एकजना भाइलाई खिच्न पनि लगाउनु भएछ, अनि मसँग ह्वात्तै आउनुभयो, आउँदा आउँदै फोटो खिचिहाल्यो। तैँले मलाई किन फोटो मसँग किन खिचिस् भनेर तपाईँलाई त्यो भन्ने फुर्सद पनि छैन। अब मेरो भावना म फिटाउँ, उहाँले सोध्नु पर्थ्यो मसँग फोटो लिँदा कसो होला भनेर मसँग अनुमति माग्नु भएको भए मेरो आफ्नो कुरा हुन्थ्यो। उहाँ आउनुभयो, फोटो हाल खिच्नुभयो, त्यसको पछाडि उहाँको कुरा होला। तर म के चाहन्छु भने इतिहासमा धेरै यस्ता घटना छन्, हामीले इतिहासमा मात्रै पर्खेर घोतलिएर त्यसैमा पश्चाताप गरेर त्यसैमा दुःख मनाउ गरेर भविष्यको मार्ग प्रशस्त हुँदैन। भविष्यको मार्ग प्रशस्त गर्नको लागि होइन, इतिहासका घटनाहरूबाट शिक्षा लिँदै अगाडि बढ्नुपर्छ। मेरो विकल्प के थियो त तपाईँ भन्नुहोस् त। म त्यो घटनालाई ठिक भनेको छैन, त्यो घटना गलत नै हो,
त्यो ठिक छैन, त्यो घटना गलत हो भन्ने त सारा नेपाली जनताले यहाँ थाहा छ।
लाई थाहा छ छ
अनि एक खालको तपाईँप्रति नेपाली जनताको सहानुभूति पनि वात्तै बढेर आएको थियो।
छ छ छ
धेरैले तपाईँप्रति एमालेकै होइन बाँकी दलका समर्थन गर्ने नेपाली जनताहरूले पनि तपाईँलाई साथ दिएको थियो। तर तपाईँको त्यति उठेको साथलाई तपाईँ अहिले प्रचण्डकै यो कमान्डिङ, म कमान्डर भएर 10,000 भोटले जिताउँछु उहाँलाई भनेर त्यो एउटा जनताको भोटलाई सङ्ख्याको रूपमा आकलन गर्नुभयो नि, त्यसले साख गिरेको जस्तो फिल हुँदैन त?
यस्तो हुन्छ कहिलेकाहीँ बोल्ड डिसिजन हिस्टोरिकल मोडमा। अहिले भन्नुहोस् त, हिजोसम्म त्यत्रो द्वन्द्व गरेका केपी ओली, त्यत्रो द्वन्द्व गरेका पुष्पकमल दाहाल,
अनि यहाँ तपाईँ समर्थन गर्ने एउटा कुरा हो, तर एज अ कमान्डरै अगाडि आएर कि त चितवन जिल्लामा अरू कुनै थिएन तपाईँ जतिको लायकको संयोजकता,
म मेरो होइन, मैले भन्दैछु समर्थन मात्र होइन, होइन कुनै पनि कुरालाई होइन, मलाई म जतिको मान्छे छैनन् म कसरी भन्न सक्छु र एक।
अनि त त्यसपछि
तर दोस्रो कुरा के हो भने हामीले यो एकतामा म प्रचण्डको पक्षमा लाग्नुपर्ने बाध्यता के हो? हामी पार्टी एकता गर्न चाहँदैछौँ। पार्टी एकताको सुन
तपाईँले भन्नुभएको शब्दमा जुन व्यक्तिको आचरण ठिक छैन भने त्यो व्यक्तिलाई तपाईँले काँधमा हालेर अगाडि आएर म 10,000 भोटले जिताउँछु भनिराख्नु हुँदाखेरि तपाईँलाई भोट हाल्नुभएको, तपाईँलाई भोट हालेर समर्थन गर्नुभएका बाँकी भरतपुरका 27वटा कतिवटा वडा, 12वटा वडा भने 17वटा वडाका तपाईँका भोटर्सहरूले तपाईँलाई के भनेर हेर्नु?
होइन, मलाई यो देवी ज्ञवालीले किन यस्तो निर्णय गर्यो होला, किन यो नगरेको पनि भए हुन्थ्यो भन्ने भावना व्यक्त गर्नुभयो होला।
तपाईँले सैद्धान्तिक रूपमा तपाईँले समर्थन दिन सक्नुहुन्थ्यो।
तर मेरो लिडरसिप होइन, समर्थन दिएर निष्क्रिय समर्थनको कुनै अर्थ हुँदैन।
तपाईँले समर्थन पनि गर्नुहुन्छ, गतिविधि पनि गर्नुहुन्न भने त्यो समर्थनको के अर्थ हुन्छ?
होइन, अब जस्तै तपाईँले पार्टीको म निर्णय एउटा हो, ठिक छ, मैले पार्टीको हितको लागि, देशको हितको लागि गरेँ, तर व्यक्तिगत रूपमा पार्टी प्रचण्ड एक्लै माओवादी त होइन नि त। तर प्रचण्डसँग तपाईँको लडाइँ भएको भएर उहाँको आचरण मलाई ठिक लाग्दैन, त्यही भएर म चाहिँ उहाँलाई सहयोग गर्न सक्दिनँ।
उनको
एज अ पार्टी एकीकरणको रूपमा जब आउँछ भने गठबन्धन चाहिँ मेरो समर्थन थियो भन्न सक्नुहुन्थ्यो नि त। यो क्षेत्र छोडेर बाँकी क्षेत्रमा माओवादीलाई सघाउन जानु भएको भए हुन्थ्यो, तर यही क्षेत्रमा एज अ कमान्डरै किन आउनु भयो?
यस्तो यसमा मलाई पार्टीले निर्देशित गर्यो, मेरो व्यक्तिगत रुचिको कुरा प्रमुख बन्दैन, मेरो इच्छा, त्यसैले भन्दैछु मेरो प्रमुख इच्छा बन्न सक्दैन।
अनि मैले अहिले यही क्वेसन गरेँ,
र पार्टी म 40 वर्षदेखि जुन पार्टीमा काम गरेको छु, जुन पार्टीको निर्देशन पालना गरेर म यो बिन्दुमा आएको छु र अब यो घडीमा मेरो पार्टीको निर्देशनलाई, आदेशलाई लत्याएर मेरो राजनीतिक जीवनमाथि पार्टीको निर्णय अवज्ञा गर्ने कार्यकर्ताको हैसियतले खडा हुन मलाई मिल्छ?
पार्टीको निर्णय सधैँ सही हुन्छ,
निर्णयहरू गलत भएछ भने पार्टीले सच्याउँछ।
अनि त्यसमा विरोध गर्ने, तपाईँको पार्टीमा विरोध गर्ने यो राख्छ कि राख्दैन त?
होइन, म विरोध के होइन, विरोध भने
अधिकार राख्छ। त्यसको असमर्थन गर्छु म, यो पार्टीको यो निर्णयमा चाहिँ मेरो असमर्थ छ, म अर्को कुरामा गर्छु भने तपाईँको विचार पार्टीले, तपाईँ त केन्द्रीय कमिटीको सल्लाहकार पनि हुनुहुन्छ होइन?
यस्तो हुन्छ हो नि।
हो, अनि केन्द्रीय कमिटीको एउटा सल्लाहकार जस्तो व्यक्तिको तपाईँको सल्लाह पार्टीले सुन्दैन?
यस्तो अहिले हाम्रो देशमा वाम एकता जरुरी छ कि छैन? आवश्यकता छ कि छैन? छ। कम्युनिस्टहरूको एकता हुनुपर्छ कि पर्दैन? पर्छ। अब त्यो पार्टीको एउटा प्रमुख अध्यक्ष उठिरहेछ। अब जेसुकै भए पनि हिजोका घटना सम्झिने हो भने शान्ति वार्ता किन गर्नु पर्थ्यो? 17,000 मान्छेका मारेका मान्छेसँग वार्ता गर्न सरकारले मिल्छ? हुन्थ्यो। त्यसको तुलनामा मतपत्र ज्यान गएको, अपराध गरेका मान्छेहरूको कुरा गर्ने
अनि तपाईँ एउटा व्यवस्था नै परिवर्तन गर्छु भनेर लागिरहेको एउटा शक्ति जहाँ चाहिँ त्यसमा उदण्ड मचेको छ, त्यो भनेको फेरि नेपालकै गृह युद्ध जस्तो चलेको कुरामा वार्ता गर्नु हुन्थ्यो हुन्थेन भन्ने कुरा प्रश्नै आउँदैन। त्यो वार्ताबाटै समाधान गर्ने कुरा हो जुन जायजै हो।
हो गरियो।
तर मैले अहिले जोड्न लागिरहेको कुरा तपाईँको पार्टीभन्दा पनि तपाईँको व्यक्तिगत कुरामा भनिरहेको छु, जसमा एउटा भरतपुरका जनता लगायतका नेपालका सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नभनौँ जे होस् अधिकांश नेपालीहरूले चाहिँ यो गलती भएको थियो भन्ने, कतिपय माओवादीकोले पनि भित्र मनमा यो चाहिँ गलतै थियो भन्दै थिए भने त्यस्तो गलत घटनाको एउटा खेलाडीलाई यहाँले पोख्दै हुनुहुन्छ। त्यस्तो के गरेर उसको अहिले दुधमा धुलेर आएर तपाईँले एकदम कञ्चन देख्नुहुन्छ उहाँलाई,
होइन, उहाँलाई कञ्चनका मान्छेका हरेक कुराका राम्रा पनि छन्, नराम्रा पनि छन्, होइन? मान्छेभित्र राम्रा गुण पनि छन्, नराम्रा गुण पनि छन्। प्रचण्डले तपाईँ मान्नुहोस्, अहिलेको परिवर्तनको सन्दर्भमा गणतन्त्र सिर्जना गर्ने क्रममा उनले भूमिका त खेलेकै हो, त्यो कुरालाई त मान्नु पर्यो।
त्यो त मान्नुपर्छ।
हाम्रो यो संविधान निर्माण गर्ने क्रममा उनी पनि तयार नभएको भए यो संविधान त अरू विपक्षीहरूले त्यो मान्नु पर्यो नि
अनि त्यो त मैले भनिहालेँ, त्यो केन्द्रीय राजनीतिमा उनको भूमिकै छैन भन्ने त भनेकै छैन।
हो। अनि त्यसैले छ
त्यो त छ, यो राष्ट्रपति उनको भूमिका छ कि यो परिवर्तनमा उनको भूमिका छ, उनको छ। तर व्यक्तिगत रूपमा मैले भनिरहेको छु तपाईँलाई, व्यक्तिगतमा त तपाईँ त उहाँको शिकार भएको हो नि त,
म पर्सनल मेरो लागि होइन, म व्यक्तिगत हिसाबले म
पर्सनलमा। अनि व्यक्तिगत रूपमा हामीले तपाईँ एकजनालाई शिकार, राज्यका सबै स्रोत साधनहरू युज गरेर प्रयोग गरेर तपाईँलाई हराइएको भनेर तपाईँले जुन आरोप लगाइरहनु भएको थियो नि, त्यही आरोपमा टेकेर म भनिरहेको छु अहिले। तपाईँको नजरबाट मैले हेर्दाखेरि उहाँ त तपाईँको लागि त अपराधी हो नि त, होइन? अपराधी भनेर तपाईँले हेरिरहनु हुँदाखेरि फेरि त्यही अपराधीलाई अहिले सुकिलो भयो भनेर फेरि लिएर आएर
यस्तो तपाईँ होइन, हिजोको कथनमा त्यो गलत काम हो भन्ने कुरा स्वयं मैले होइन नि, प्रचण्डले भन्नुभयो। आफूले गरेको गलत कामलाई उहाँ आफैले रियलाइज गर्नुभयो। अब तपाईँले पटक पटक रियलाइज गरिसकेपछि त्यही कुरालाई तपाईँले सधैँभरि सिरानी कति वर्ष हाल्नुहुन्छ? नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि म हाम्रो परिवर्तनको योद्धामा कम्युनिस्ट आन्दोलनमा मिल्दा चाट्ने, फुट्दा काट्ने जुन विगतको रोग रह्यो त्यसैको शिकार पनि त भएको हुँ म। दोस्रो कुरा, हामी मिल्यौँ भने सबै कमजोरीहरू बिर्सिने, होइन, फुट्दाखेरि एक अर्काका अन्तर्विरोधहरू पनि हुन्छन् भन्ने कुरा बिर्सिने जुन विगतको बानी थियो, यसले एउटा नयाँ अध्याय दिएर बरु मान्छेहरू के भन्छन् भने मेरो जुन मैले यसलाई क्षमा दिएँ, राजनीतिमा सधैँभरि ईख, घृणा, द्वेष, पूर्वाग्रह राखियो भने तपाईको मानव अरू मान्छे र ममा फरक के रह्यो त? सामान्य मान्छेले क्षमा दिन सक्दैन, सामान्य मान्छेले त्यो कुरालाई बिर्सिन सक्दैन। तर राजनीतिको एउटा योद्धा कार्यकर्ता भएको हुनाले मैले त त्यो कुरालाई इतिहासको अजायब घरमा एउटा नयाँ पक्षमा जो हजारौं मान्छे मरेर गए कम्युनिस्ट पार्टी बनाउने काममा, तिनीहरूले देखेको सपना अधुरै थिए। अब कम्युनिस्ट पार्टी मिलन गर्न प्रचण्डलाई हराएर कम्युनिस्ट पार्टीको एकता सम्भव हुन्छ? तपाईले
प्रचण्डले जित्यो भने सम्भव छ।
उनी हार्दाखेरि मान्छे धक्का लाग्न सक्छ, त्यसैले उनीलाई जिताउनु पर्ने पार्टी एकताका निम्ति पनि जरुरी छ। नम्बर एक। त्यसैले म यसको पक्षमा लागेँ। यदि हामीले त्यही घटनालाई उनलाई हारिए भने स्वाभाविक ढङ्गले मान्छे त भावनात्मक प्राणी नै पनि त हो नि। जस्तो भावना मसँग जोड्दै हुनुहुन्छ त्यही भावना अर्कोसँग जोड्यो खोज्यो भने त्यहाँभित्र पनि त भावनाका कुरा हुन्छ। त्यस पक्षलाई पनि लिएर मैले त उदार हृदयका साथ भविष्यलाई हेरेर, व्यक्तिलाई हेरेको छैन, केवल नेपालका कम्युनिस्टहरूको बहुमतको सरकार देखेको छु। त्यो बहुमतको सरकारले नेपालमा समाजवादी क्रान्तिका आधार सिर्जना गर्ने प्रारम्भिक कामहरूलाई देखेको छु र हाम्रो राष्ट्रलाई यो अस्थिरता अन्त गर्दै आउँदो 10 वर्षभित्र एसियाको मध्यम स्तरको विकसित राष्ट्रमा रूपान्तरित गर्ने सपना देखेको छु। यही सपनाले मैले विगतका म भित्रका पीडा, म भित्रको नोक्सानी, म माथि भएको सबै कुरालाई मैले पैताला मुनि दबाएको छु।
अनि जसरी यो बाहिर यो हुन त सोसियल मिडियामा अफवाह त धेरै फैलिन्छन्, केही आर्थिक लेनदेनको पनि कुरा हो र यहाँ?
हेर्नुहोस्, नेपाली राजनीतिमा मान्छेहरू पारदर्शी छैनन्, हैन। कुनै पनि खालको कुरा हुँदा आर्थिक लेनदेनसँग जोडेर हेर्ने जुन सोच छ, समाजमा जुन धारणा छ, त्यसले यो खालको प्रश्न मसँग पनि जोड्ने कुरालाई म त्यति धेरै अस्वाभाविक ठान्दिनँ। किनकि समाजमा कतिपय मान्छेहरू त राजनीतिक रूपमा लेनदेन गरेरै गिभ एन्ड टेक गरेका थुप्रै मान्छेहरू छन्। तर यो देवी ज्ञवाली जसले पोलिटिक्समा सबै अवसर गुमाएर पढाइ पढ्दा पढ्दैको अब्बल दर्जाको विद्यार्थी, त्यो आफ्नो भविष्य भन्दा पनि देशको भविष्य, क्रान्ति र परिवर्तनका निम्ति त्यो छोड्यो। 10 वर्ष भूमिगत भएर सबै कुरा घर परिवार बा आमा सबै त्यागेर पार्टीको निम्ति लाग्यो। पछिल्लो चरणमा पनि मेरो जीवनशैली, मेरो रहनसहन, मेरो खानपिन, मेरो सरलताले अब आर्थिक शैली के छ, आर्थिक अनुशासन के छ, मलाई लाग्छ चितवनका धेरै मान्छेले जसले मलाई चिन्नु भएको छ, यो चिनिएका कुरामा यो प्रश्न यो माथि गर्नु, देवी ज्ञवाली माथि गर्नु सर्वथा अन्याय हो भन्ने ठान्नुहुन्छ।
अनि पदको कुनै लोभ, कुनै आश्वासन
होइन, पदको कुरा त्यो कुनै आश्वासन मेरो पार्टीले अर्को पार्टीले मलाई के को आश्वासन दियो?
पार्टी अध्यक्षले केही भन्नुभएको छैन, म तपाईँलाई यहाँ राख्नु होला।
होइन, त्यो खालको केही कुरामा म त्यो आश्वासनका आधारमा
त्यसो भए भोलि यो चुनाव सकिसकेपछि कुनै पनि हुने पार्टीबाट आउने कुनै पनि लाभमा यहाँ हुनुभयो भने त्यो संयोग मात्र हो।
होइन, मेरो पार्टीले मेरो लगनशीलता, मेरो त्याग, मेरो डेडिकेसन, अब यो पहिलेको कठोर यो सामान्य कुनै कार्यकर्ताले अहिले दिएको निर्णय लागू गर्न सक्दैन थियो होला। म भित्रका अनेकौं कुण्डा मान्छे म पनि त हो नि, म भित्र पनि भावना छ नि त, ती सबै कुरालाई दबाएर पार्टीको निर्णयलाई मैले जुन ढङ्गले निशर्त रूपमा पालना गरेको छु।
भोलि कुनै ठाउँमा नियुक्ति हुनुभयो भने राजनैतिक नियुक्ति या कुनै पनि नियुक्ति हुन्छ नि, राष्ट्रिय सभा अथवा कुनैमा जानुभयो भने त्यो एउटा संयोग हो या यसैको
होइन, पार्टी यो घटना मात्र होइन, देवी ज्ञवाली यो 6 महिनाको लागि यो पार्टी यहाँ लागेको होइन नि। 6 महिनाको घटनामा आधारित भएर देवी ज्ञवालीको समग्र मूल्याङ्कन हुन्छ र हो, एउटा पोइन्ट हो, यो एउटा पोइन्ट हुन सक्छ, एउटा आधार हुन सक्छ कि हामीले दिएको निर्देशनलाई उसले सर्वथा कुशलतापूर्वक एउटा पालना गर्यो भन्ने कुरामा पार्टीभित्र मूल्याङ्कन हुने कुरा हुँदा एउटा पोइन्ट बन्ला। तर स्वयं देवी ज्ञवाली त निष्ठापूर्वक 40 वर्षदेखि यो पार्टी निर्माणमा अनवरत ढङ्गले लागिरहेको छ नि। त्यसैले अब देवी ज्ञवालीले कुनै अवसर वा मौका पायो भने यही घटनासँग साटेर पाएको भन्ने बुझाइ बुझ्नु हो भने त्यो ममाथि अन्याय नै हुन्छ।
र अब अर्को जुन खालको चर्चा गरिएको छ, समाजमा फैलाइएको छ, त्यो भनेको नेपालको राजनीतिमा त्यसमा पनि देवी ज्ञवालीलाई नबुझ्ने मान्छेहरूका हकमा यो कुरा होला। तर जसले देवी ज्ञवालीलाई बुझेका छन् हैन, ऊ यस्ता कुरासँग धेरै टाढा, राजनीतिक स्वच्छता, स्वच्छ चरित्रता, इमान्दारिता जस्ता गुणहरूलाई निर्वाह गर्नुपर्छ भन्ने मान्यता बोकेर अगाडि आएको हुनाले यो भ्रमसँग जोड्नुपर्ने कुरै छैन। हिजो कतिपय दिनेशजीलाई पनि त चर्चा गरेका थिए मान्छेहरूले। अब हाम्रो चाहिँ एउटा टर्निङ पोइन्टमा कुरा आउँदा आर्थिक लेनदेनसँगै जोडेर हेर्ने सामाजिक मनोविज्ञानकै कारणले पनि यी कुरा उठ्या होलान्। त्यो समय क्रममा हुन्छ। र मैले अस्ति सार्वजनिक एउटा उसमा त मैले आफ्नो स्ट्याटसमा राखेको पनि छु, म खुला किताब हो। यदि कसैलाई शङ्का छ भने म सघाउँछु। मेरो आर्थिक लेनदेन आदिका बारेमा कसैलाई खोजबिन गर्न, अनुसन्धान गर्न, बुझ्न इच्छा छ भने म त्यो मामिलामा उहाँहरूलाई पूर्ण रूपले सघाउँछु। मात्र यस्तो खालको भ्रमपूर्ण प्रचारले यो क्षणिक कुरा त होला, तर त्यो यथार्थमा नठहरिने, नहुने र नपच्ने कुराले जसले चर्चा गरिरहेछ उहाँहरूलाई नै अन्तत कमजोर पार्छ भन्ने मलाई लाग्छ।
अब म एउटा लास्ट क्वेसन सोधेर टुङ्ग्याउन चाहन्छु। भरतपुरको निर्वाचनमा 203 मत जति 203 मतले हार्नुभयो, त्योमा के यो त्यही घटनाले नै मत च्यात्ने घटना र त्यही षड्यन्त्रले हार्नुभएको या जनताले हराएको?
जनताले होइन, म त 260 मतले सरासर मतगणना गरेको भए म 260 मतले जितेको मान्छे।
भनेपछि यहाँ पूर्ण विश्वास हुनुहुन्छ त्यही षड्यन्त्रले।
म कन्फिडेन्स, म त्यसमा एकदमै, म त्यही घटनाका कारणले मात्रै मेयरको कुर्सीमा बस्न पाइन।
धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।